र अब यति बेला चाहिँ हामी ढिला नगरिकन हजुरको चिना पनि भेटिएको छ हैन, त्यही अवसरमा त्यही खुसियालीमा आचार्य पण्डित पुस्कर खतिवडाले चाहिँ तपाईको आज भविष्यवाणी गर्दै हुनुहुन्छ जन्मदिनकै दिन।
लु गरौँ त, लु गरौँ त गुरु, के के रहेछ मेरो?
जन्मदिन सहित बोल्दै गर्नु होला गुरुजी।
लु त
हजुर हुन्छ। उहाँको चाहिँ 2012 साल उत्तरायण शिशिर ऋतु फाल्गुन महिनाको कृष्ण पक्ष शनिबारको दिन होला।
शनिबार।
शनिबार त्रयोदशी तिथि उहाँले भेटाउनु भएको छ। शतभिषा नक्षत्रको पहिलो पाउ गोबाट उहाँको न्वारनको नाम हुन्छ। अश्वयोनिको हुनुहुन्छ उहाँ, आद्य नाडीको हुनुहुन्छ, राक्षस गणको हुनुहुन्छ, मार्जार वर्ग, शूद्र वर्ण र वृष आसन उहाँको रहेको छ। अब सुरुवात गरौँ आद्य नाडी। आद्य नाडीका मानिसहरूलाई कस्तो हुन्छ भने यो नाडी अलिकति थोरै कमजोर भइदिएको कारणले गर्दा छिट्टो चिसो लागिहाल्ने अथवा चाहिँ अलिकति हलुका छाया भएको भन्छन् हाम्रो गाउँतिर हुन्छ। राक्षसगणको मान्छे एकदमै कोमल दिलको हुन्छन्, दयालु दिलको हुन्छन् र छिट्टो दया पनि पलाइहाल्छ। देवगणको मान्छे भन्दा राक्षसगणको मान्छे चाहिँ मलाई ठिक हुन्छन् जस्तो लाग्छ, किनभने देवगणको मान्छे चाहिँ स्वार्थी पनि हुन्छन्, घमण्डी पनि हुन्छन्, देवताको जस्तो स्वभाव हुन्छ, शौकिन हुन्छन्। राक्षसगणको मान्छेमा चाहिँ त्यो नराम्रा गुणहरू भेटिँदैनन्। यो गुणको चाहिँ मान्छेमा त्यति धेरै शौकिनता हुँदैन। हरेक घाम पानीसँग मिलेर बस्न सक्ने, जस्तोसुकै सिचुएसनमा पनि अटाउन सक्ने स्वभाव हुन्छ। अनि उहाँको लग्न 11औं राशि छन्, कुम्भ राशि। कुम्भ राशिका स्वामी शनि, राशि का स्वामी शनि चाहिँ आएर हजुरको पितृ स्थानमा आएर बसिदिएको कारणले गर्दाखेरि पितृभक्त बनाउन सक्छ यो ग्रहले। त्यस्तै गरेर बुध आदित्य योग बनिदिएको रहेछ। लग्नमै उहाँको बुध र सूर्य आएर बसिदिएका छन्, बिचमा चन्द्रमा छन्। बुध आदित्य योग हुनु भनेको त्यसै पनि एउटा पद प्रतिष्ठा प्राप्त गरेर बस्न सक्ने ग्रह चाहिँ हजुरको हो। तर भाग्य स्थानको मङ्गलले चाहिँ अलिकति पर पर बनाइदियो। सोचे जति लाभ पद प्रतिष्ठाको कुरामा चाहिँ सोचे जति नहोला, तर पनि हजुरलाई अगाडि आफ्नो अगाडि हजुरको अगाडि नराम्रो भन्ने मान्छे यदि कोही छन् भने पनि अलिकति परतिर गइसकेपछि चाहिँ डाक्टर सुरेन्द्र केसीले चाहिँ सही नै बोल्नुहुन्छ भन्छन्। उहाँको कुरोमा मैले आलोचना गरे तापनि उहाँले बोलेका कुरा सही नै हुन्छ भन्छन्। पर गइसकेपछि त आफूलाई चाहिँ अलिकति फिल गर्छन्, ग्लानी फिल गर्छन्। किनभने हजुरको चाहिँ तेस्रो स्थानमा अथवा चाहिँ दाजुहरूको स्थानमा आएर शुक्र आएर बसिदिएका छन्। लग्न 11औं शनि भएको मान्छे हजुर, यसले चाहिँ के गरायो भने दाजु भाइ दिदी बहिनी चाहिँ हजुरको अत्याधिक भनौँ न सामान्य रूपमा अहिलेको हिसाबले हेर्ने हो भने धेरै नै बनाइदिन्छ, धेरै नै बनाइदिन्छ। अब 5 भाइ 5 बहिनी भोग गराउने ग्रह बनाउने हो यो ग्रहले। त्यस्तै गरेर पत्नी स्थान बृहस्पतिले ओगटेको छ, त्यसै पनि लग्नमा चाहिँ हजुरको सबै पुण्य ग्रह नै आएर बसिदिएको कारणले गर्दा पत्नी सुख राम्रो भन्छ। पत्नीसँगको सम्बन्ध, पत्नी सुख राम्रो बनाएर लैजाने। अनि चाहिँ नि यदि पत्नीले चाहिँ थोरै पढेको छ भने पनि धेरै विद्वान, त धेरै पढेको छ भने त्योभन्दा पनि अझै मतलब जति पढेको छ त्यसको डबल चाहिँ व्यवहार गर्न सक्ने, जान्ने बुझ्ने, सबैलाई सम्हाल्न सक्ने, कोमल नै बनाउँछ यो ग्रहले। अब सन्तानको क्षेत्रबाट पनि नराम्रो भन्दैन, किनभने सन्तानको स्थानमा आएर तेस्रो राशि बसिदिएका छन्, मेष वृष मिथुन, मिथुन राशि बसिदिएका छन्। मिथुनका स्वामी बुध, लग्नमा बुध भएको कारणले गर्दाखेरि पनि अलिकति थोरै सन्तान सुखमा चाहिँ भविष्यमा गएर त्यति धेरै दुःख खेप्नु नपर्ला भन्छ यो ग्रहले, त्यति धेरै नराम्रो भन्दैन। र अब डाक्टर साहबको कुण्डली हेर्दै जाँदाखेरि चाहिँ भाग्यमानी भएर पनि अभागी बनायो यो ग्रहले। ग्रहहरू राम्रो भएर पनि सोचे जति फल दिन ग्रहले सकेनन्, अथवा ग्रहहरूले आफूले चाहे जति दिन नसकेको। अब यति बेला 2077 साल, 2076 साल चलिरहेको छ। 2076 सालको हजुरको 10 महिना 17 गतेदेखि बुधको पालो छ। अब बुध आदित्य योग पर्नु भएको हजुर, बुध चाहिँ बुधको पालोमा 2076 साल 10 महिना 17 गतेदेखि लिएर 2077 साल 7 महिना 27 गतेसम्म कुनै पद प्रतिष्ठाको चाहिँ सम्भावना यो ग्रहले भन्छ। त्यस्तै गरेर केतुको पालोमा चाहिँ अलिकति स्वास्थ्यमा खराब 2077 साल 7 महिना 27 गतेदेखि 2077 साल 10 महिना 9 गतेसम्ममा स्वास्थ्यमा चाहिँ अलिकति खराबी यो ग्रहले बनाइदिन सक्ला। त्यति बेला चाहिँ डाक्टर साहबले अलिकति आफ्नो ग्रह शान्तिका कुराहरू भए चाहिँ गर्न एकदमै जरुरत छ। त्यस पछाडि हजुरको चाहिँ डाक्टर साहब सूर्यको पालो छ 2077 साल 10 महिना 9 गतेदेखि 2078 साल 2 महिना 9 गतेसम्म सूर्यको पालो छ, त्यहाँबाट चन्द्रमाको पालो छ, त्यहाँबाट मङ्गलको पालो छ। गर्दाखेरि 2078 साल 12 महिना 9 गतेसम्म शुभै शुभ ग्रहको भोग भएको कारणले गर्दाखेरि यो समयमा चाहिँ देशमा कुनै राजनीतिक परिवर्तन भयो र चाहिँ राजनीतिक क्षेत्रमा हजुर अगाडि बढ्न चाहनुभयो भने यसले राम्रै पद र प्रतिष्ठाको चाहिँ पर्खाइमा छ यो ग्रह चाहिँ हजुरको लागि, र यसले निकै माथिसम्म डाक्टर साहबलाई पुर्याउन सक्ने ग्रह देखिएको छ।
ए
तर 2078 सालमा चाहिँ राहुले अलिकति चेप्ने भएको कारणले गर्दा 2078 साल 12 महिना 9 गते यो समय चाहिँ हजुरको लागि अलिकति स्वास्थ्यको कुरामा होस्, पारिवारिक कुरामा होस्, थोरै केही कुरामा चाहिँ असर पुर्याउन सक्ने यो ग्रहले देखेको छ। लामो समय छैन, 79 साल 6 महिना 21 गतेसम्म त्यस्तो ग्रह देखिएको छ। यति बेला चाहिँ अलिकति झुटा आरोपहरू पनि आइपर्न सक्लान्, डाक्टर साहबलाई अलिकति नचाहिँदो कुरामा पनि कसैले फसाउने कोसिस गर्न सक्लान्। तर ग्रहको त्यति धेरै पावर नभएको कारणले गर्दा, राहुको पावर त्यति धेरै नभएको, यो चाहिँ बाल अवस्थामा भएको कारणले गर्दाखेरि उनीहरू सक्षम भने हुँदैनन्। डाक्टर साहबको मध्यम परिवार, मध्यमवर्गीय परिवार, निम्न पनि भन्दैन उच्च पनि भन्दैन, मध्यमवर्गीय परिवारमा हुर्किएको भन्छ डाक्टर साहबलाई ग्रहले। र सानै उमेरमा डाक्टर साहबको चाहिँ हजुरको 6 वर्षको उमेरमै उल्काको पालो चलेको थियो। 6-7 वर्षको उमेरमा उल्का, सङ्कटा, सिद्धाको पालो चलेको कारणले गर्दाखेरि 6 वर्षकै उमेरबाट बा घरबाट बाहिर बस्नुपर्ने हो कि 6-7 वर्षकै उमेरबाट भने जस्तो ग्रह थिए हजुरका। चाहिँ सिद्धा एकदम राम्रो भएर नाचेको 25 वर्षको उमेरमा चाहिँ हजुरलाई यो सिद्धाको ग्रहले वैवाहिक जीवनमा बाँध्न सक्ने ग्रहहरू थिए हजुरका। त्यस्तै गरेर लगन त हजुरको लामो लगन थियो, तैपनि 25 वर्ष चाहिँ अत्यन्तै धेरै कडा ग्रह थिए यो ग्रहले। तर अलिकति ढिलो बनाउन सक्ने ग्रहहरू पनि थिए, किनभने शनिको दृष्टि थियो, अलिकति ढिलो लैजाने ग्रहहरू थिए। समग्रमा चाहिँ एक खालको ग्रह कस्तो भने राजनीतिक परिवेशले होस् अथवा चाहिँ सामाजिक परिवेशले होस् अथवा कुनै पनि क्षेत्रबाट होस्, एक समय चाहिँ हजुरलाई फ्रस्ट्रेसनमा ल्याउने ग्रह थियो। फेरि हजुरलाई अलिकति फ्रस्ट्रेसनमा ल्याउने, देशै छोडेर जाउँ कि अथवा चाहिँ यहाँ बस्दै नबसौँ कि भने जस्तो बनाउने ग्रह पनि। अनि 52-53 सालमा चाहिँ हजुरको जागिरहरूबाट पनि अलिकति समस्या, त्यति बेला जागिरको कुरामा होस् चाहिँ अथवा आफूले कार्यक्षेत्रमा होस् त्यति बेला समस्या भोग्नुपर्ने अथवा स्थान परिवर्तनको कुराहरू थिए हजुरको, अथवा जागिरमा त्यति बेला भर्खर भर्खर नयाँ लाग्नुपर्ने हुन सक्ने ग्रहहरू थिए त्यति बेला। समग्रमा अहिले चाहिँ बुधको पालो चलिराखेका छन्। बुधको पालो चले तर पनि दिन मङ्गलको कारणले गर्दा दिन सकेनन्, मङ्गल र शुक्रको कारणले गर्दा। अब यो मङ्गल र शुक्र अलिकति विक बन्छ अब थोरै समयबाट, त्यहाँबाट चाहिँ बुध, सूर्य, चन्द्रमा एकदम राम्रोसँगले राजयोग जस्तो बनिएको छ डाक्टर साहबको ग्रह। त्यहाँबाट उता चाहिँ डाक्टर साहबलाई कुनै राजनीतिक परिवेशले पो समाउँछ कि अनि व्यस्त जीवनतिर पो लम्काउँछ कि भने जस्तो ग्रह चाहिँ यहाँ देखिएको छ।
ल
अरू डाक्टर साहबलाई केही सोध्नुपर्ने?
होइन, आइगयो, जम्मै आयो, जम्मै आयो, जम्मै आयो, यही त हो,
हजुरलाई
जम्मै कुरा आयो?
जम्मै आयो,
कति मिल्यो त हजुरको भविष्यवाणी?
मिलेकै छ, कति मिलेकै छ, धेरै जसो मिलेकै छ।
ठिकै छ, राम्रो ग्रहहरू छन्। यत्तिको ग्रह भइकन कस्तो हुन्छ भने कोही कोही बेला ग्रहले दिँदा दिँदै पनि केही केही कुराले रोक्ने छेक्ने भइदिन सक्छन्। घरका कुलपितृको कुरामा पनि कुलपितृ पनि नराम्रो भन्दैन हजुरको, कुलपितृ पनि चन्द्रमाको दृष्टि छ, राम्रै भनौँ कुलपितृ। अब पिताको स्थानमा राहु र शनि आएर बसिदिए, माताको स्थानमा केतु आएर बसिदिए, लामो समय चाहिँ अलिकति पितालाई रोग व्याधिले चेप्न सक्ने ग्रहहरू पनि थिए हजुरका। समग्रमा अब डाक्टर साहबको यस्तै छ कुण्डली। अब मैले भन्न भुलेका, डाक्टर साहबले सोध्न भुलेका केही छन् भने सम्झिँदा राम्रो होला।
ठिकै, यस्तै सबै आएकै छ।
हजुर,
समग्रमा चाहिँ डाक्टर साहबको कुण्डलीलाई चाहिँ 90% दिन सकिने रहेछ है।
यस्तो छ। अहिले चाहिँ डाक्टर साहबको कुण्डलीलाई म 55-60% दिन्छु, तर यो 2077 साल लागेपछि डाक्टर साहबको कुण्डलीमा फेरि एक चन्द्रमा शिरमा आएर बसिदिने भएको कारणले गर्दा र एउटा राजयोग जस्तो कुण्डली बनिने भएको कारणले गर्दाखेरि म 90% दिन सक्छु।
हुन्छ।
भनेपछि धेरै राम्रो।
धेरै राम्रो छ।